यहाँनिर हामीले गोला निरीक्षण गर्दै जाँदाखेरि धेरै गोलाहरू छन्। हामीले चाहिँ यहाँनिर हेर्दाखेरि यो 31 नम्बर लेखेको घार र यहाँनिर एपी 26 भन्ने लेखेको घार, यो दुईटा घारमा हामी मौरी चेक गर्दै जाँदाखेरि एउटामा रानी छ, अर्कोमा रानी छैन। अब हेरौँ कुनमा रानी छ र त्यसमा चाहिँ नभएको रानीलाई हामीले कुनमा रानी छैन त्यो दुईटा मध्ये चेक गर्दाखेरि अनि जुनमा रानी छैन त्यसलाई अर्कोमा मिसाउने हामी, अथवा जुनमा रानी भएर पनि अर्को कमी छ भने त्यसलाई चाहिँ मिसाउने भन्ने कुरा हामी मिलाउँदैछौँ। हो, यहाँनिर हेर्दाखेरि अहिले 4 फ्रेम, यो चाहिँ मेलिफेराको 4 फ्रेम मौरी रहेछ। यसमा एकदम थोरै थोरै छ। अब यसमा हामी थोरै थोरै हेर्दै जाँदाखेरि रानी मौरीको यसमा हेर्दाखेरि यहाँनिर आहा कस्तो राम्रो रानी तपाईँ देख्नुभयो। हेर्नु त, यो भर्खरै म्याटिङ गएको एकदमै राम्रो खालको हामीले चाहिँ यो ग्राफ्टेड गरेकै रानी हो। दुईटालाई समायोजन गर्दाखेरि केही धुवाँ दिएर अब यसै गरी अर्को घार पनि हामी खोल्छौँ। अर्को घार खोल्दै जाँदाखेरि यहाँनिर पनि त्यसमा चाहिँ मौरी चेक गर्छौँ। चेक गर्दाखेरि यहाँ पनि जम्मा 3वटा फ्रेममा मौरी छ। तिनटै फ्रेम हामी चेक गरिसक्यौँ। अब तिनटै फ्रेम चेक गर्दाखेरि यसमा पनि रानी छैन भन्ने कुरा हामी निश्चित गऱ्यौँ। हो, 31 नम्बर घारको यो सेतो घारको अलिकति त्यो अलिक पुरानो मध्येको घार छ, त्यसमा हामीले चाहिँ लगेर यसका मौरी त्यहाँ मिसाइदिन्छौँ। किनभने सँगसँगै छ नि, दुईवटा घार नजिक नजिक छ भने हामी समायोजन गर्न सजिलो हुन्छ। यदि हामी मिसाउनु पर्ने छ भने नजिक नजिकका घारहरूलाई मिसाउन बेस्ट मानिन्छ है।